दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली आन्दोलनको आधीभुरीमा घोरिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 10वटा आन्दोलन आफ्नै टाउकोमाथि लिएर हिँडेका छन्। ओली अब के होलान् त, यसबारे विशेष रिपोर्ट छ। बालुवाटारको निमन्त्रणमा प्रधानमन्त्री र अध्यक्ष मध्ये एक पद लिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओलीले प्रस्ताव गरेको खुलासा भएको छ। गणतन्त्रवादी नेताहरूले भ्रष्टाचार र लोकतन्त्र मचाएको र देश बर्बाद पारेको भन्दै राजावादीहरूले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। ओलीले फेरि अबको 15 महिनापछि देउवालाई सत्ता हस्तान्तरण गर्छु भन्दै के के दोहोऱ्याए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आन्दोलनका नेता दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी असफल भएको छ। सहभागीहरूलाई भने धमाधम पक्राउ गरेको छ। सरकारको भ्रष्ट प्रवृत्तिले प्रतिगमनकारी सलबलाउन थालेको नेकपा माओवादी केन्द्रले बताएको छ। सरकारले भ्रष्टाचारलाई जरैदेखि सफा गर्नुपर्ने महामन्त्री गगन कुमार थापाको टिप्पणी रहेको छ। काण्डै काण्डमा होमिएको सरकार कसरी अब जनता सामु दर्शक महानुभावहरू बच्ला त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आन्दोलनको घेराबन्दीमा ओली सरकार वार्ता र संवाद भनी ठप्प रहेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ अधिकारीले राजीनामा दिएका छन्, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुर्गा प्रसाईलाई काउन्टर दिँदै राजा फर्काउन गरिएको राप्रपाको शक्ति कस्तो देखियो त? यता तिनकुने आन्दोलन तोडफोड र आगजानी गर्नेहरू अधिकांश गैर राजावादी र यातायात मजदुर भएको खुलासा भएको छ। आखिर उनीहरूलाई कसले परिचालन गर्यो त? यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउनको लागि ऊर्जा मन्त्री दीपक खड्काले प्रयोग गरेका वरिष्ठ ऊर्जा विज्ञले राजीनामा दिएका छन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्काले प्रयोग गरेका उनका वरिष्ठ ऊर्जा विज्ञ सल्लाहकार प्रबल अधिकारीले नै राजीनामा दिएका छन्। कुलमान घिसिङ हटाएसँगै आफूलाई पनि हटाउने तयारी गरेपछि मन्त्री दीपक खड्काको प्रवृत्तिप्रति असन्तुष्ट अधिकारीले राजीनामा दिएका छन्। 1 वैशाखदेखि लागू हुने गरी राजीनामा दिएको उनले मंगलबार सामाजिक सञ्जालबाटै सार्वजनिक गरेका छन्। ऊर्जा मन्त्रालयको दैनिकीबाट मैले सङ्घारमा आइपुगे हुँदै गरेको नयाँ वर्षको सुरुवातसँगै विश्राम लिएको छु। होला अर्को महिना अर्को बिहानी पो कतै मेरै लागि प्रतीक्षारत छ कि यात्रा सायद त्यस्तै हुन्छ, एउटा चरणमा पुगेर विश्राम अनि फेरि अर्को चरणमा सुरु। उनले लेखेका छन्, पुराना बाट कहिलेकाहीँ पट्यार लाग्दा हुन्छन्, फर्किने छुट पनि नहुन सक्छ। नयाँ वर्षमा नयाँ बाटो हिँड्नु पर्यो भनेर आफैले पुरानो बाटोबाट मोडिन खोजेको हुँ। यसमा कसैसँग सिकायत पनि छैन, गुनासो पनि छैन। यो मैले नै तय गरेको बाटो हो। यसबारे थप बुझ्न खोज्दा उनको मोबाइल स्विच अफ रहेको थियो। स्रोतका अनुसार कुलमान घिसिङलाई कमजोर बनाउन आफूलाई प्रयोग गरेका मन्त्री दीपक खड्काले कुलमान घिसिङ हटाएसँगै फरक व्यवहार देखाएपछि अधिकारीले राजीनामा दिएका हुन्। कुलमान घिसिङलाई हटाउने विषयमा मन्त्री दीपक खड्काले प्रवर अधिकारीलाई प्रयोग गरेका हुन्। दर्शक महानुभावहरू, यस्ता बिचौलियाहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने बालुवाटार निमन्त्रणामा प्रधानमन्त्री र अध्यक्ष मध्ये एक पद लिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले प्रस्ताव राखेका छन्। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन वातावरण बनाउँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लागेकी छन्। त्यसपछि कम्युनिस्टहरू एक धारमा हुने र केपी शर्मा ओलीलाई उछिट्याइदिने रणनीति कम्युनिस्ट शीर्ष नेताहरूले बुनेको कार्यक्रम बनाएको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व पार्टी एमालेकी राजनीतिमा फर्किने उद्देश्यले देश दौडामा छिन्। एक वर्ष आसपासमै नेकपा एमाले 11औं महाधिवेशन आयोजना गर्ने गरी आगामी असोजमा विधान महाधिवेशनको मिति तोकेपछि विद्यादेवी भण्डारी अध्यक्षकै जिम्मेवारी सम्हाल्ने सोचसहित देश दौडामा लागेकी हुन्। उनी पछिल्ला दिन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको संवाद र परामर्शबाटै सहमतिमा नेतृत्व लिने गरी अग्रसर भइरहेकी छन्। विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउन सकिने ग्रीन सिग्नल भने अध्यक्ष तथा प्रधानमन्त्री ओलीले नै दिएका छन्। गत 4 फागुनमा बालुवाटारमा निम्ता गरेर प्रधानमन्त्री ओलीले भण्डारीसँग लगातार 6-7 घण्टा छलफल गरेका थिए। भण्डारी उपचारको सिलसिलामा थाइल्यान्ड भ्रमण जानु अघि केपी शर्मा ओलीले पूर्व राष्ट्रपति सहित परिवारलाई बोलाएरै लन्चसहित छलफल गरेको जानकारी प्राप्त भएको छ। त्यसक्रममा प्रधानमन्त्री ओलीले 11औं महाधिवेशनमा आफूलाई सर्वसम्मत अध्यक्षका लागि सहयोग गर्न आग्रह गरेको एक स्थायी समिति सदस्यले बताएका छन्। त्यस लगत्तै आम निर्वाचन हुने भएकाले भण्डारीलाई प्रधानमन्त्री वा अध्यक्षमध्ये एक पद रोजेर सर्वसम्मत प्रस्ताव गर्ने र नहतारिन सुझाएको सदस्यले बताएका छन्। त्यसक्रममा पार्टीका नेता कार्यकर्ताहरूसँग भेटघाट र संवाद जारी राखेर क्रियाशील भइराख्ने पनि आफूलाई नेतृत्वका आकांक्षीका रूपमा सार्वजनिक रूपमा प्रस्तुत नगर्न प्रधानमन्त्री ओलीले सुझाव दिएका थिए। पूर्व राष्ट्रपति भण्डारीले भने नेतृत्वको आकांक्षीका रूपमा औपचारिक रूपमा प्रस्तुत गरेकी छैनन्। ओलीसँग गहिरो संवादपछि भोलिपल्ट थाइल्यान्ड प्रस्थान गर्ने क्रममा उनलाई एमाले केन्द्रीय कार्यालयले नै विदाई गरेको थियो। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला 10वटा आन्दोलन भोग्नु परेको छ। आन्दोलनको घेराबन्दीमा ओली सरकार परेको छ। वार्ता र संवाद भने उनले ठप्प राखेर आफ्नो नालायकीपन देखाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले आन्दोलनको घेराबन्दीमा परेको छ। शिक्षक, चिकित्सक, सहकारी पीडित, लघुवित्तीय पीडित, मिटर ब्याज पीडितदेखि विभिन्न राजनीतिक दलहरूले सडक आन्दोलन केन्द्रित गरेर ओली सरकारमाथि दबाव बढाइरहेका छन्। तर सरकारले कुनै पनि समूहसँग वार्ता र संवाद गरेर आन्दोलन मत्थर पार्न सकिरहेको छैन। विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै सामुदायिक विद्यालयका शिक्षकहरू एक सातादेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। शिक्षकहरूले शैक्षिक हडताल समेत घोषणा गरेका छन्। शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण र परीक्षाफल प्रकाशन रोकिएको छ। एससीको उत्तर पुस्तिका समेत शिक्षकहरूले परीक्षण गरेका छैनन्। नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा शिक्षकहरू आन्दोलनमा उत्रिएपछि विद्यार्थीहरूको भर्ना अभियान समेत प्रभावित हुने बढी जोखिम बढेको छ। तर सरकार कानमा तेल हालेको छ। विद्यालय शिक्षा सम्बन्धी कानुन जारी नगरेसम्म शिक्षकहरूले आन्दोलनबाट पछि नहट्ने अडान लिइसकेको छ। शिक्षकहरू मात्रै होइन, आवासीय शिक्षकहरू समेत समान सुविधा सेवा समेतको माग गर्दै सडक सङ्घर्षमा छन्। अस्पतालहरूमा उपचार र सेवा प्रभावित हुन थालेको छ। सरकारले विगतमा गरेका सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। सहकारी पीडित, लघुवित्तीय पीडित, बैंक पीडितदेखि मिटर ब्याज पीडितसम्मले सडक आन्दोलन तताइराखेका छन्। सहकारी पीडितहरूले 2 वर्ष अघिदेखि आन्दोलन जारी राखेका छन्। सरकारसँग भएका विगतका सहमति कार्यान्वयन नभएको गुनासो उनीहरूको छ। दर्शक महानुभाव, यसैबीच राजनीतिक दलहरू पनि आआफ्नै किसिमको आन्दोलनमा छन्। राजावादी समूहले राजतन्त्र फर्काउने माग गर्दै आन्दोलन गरिरहेका छन्। आन्दोलनका क्रममा तीनकुनेमा हिंसा नै भएको थियो। सरकारले आन्दोलन दबाउन बल प्रयोग गरेको आरोप खेप्दै आएको छ। घटनाबारे अहिलेसम्म सरकारले नयाँ आयोग गठन गरेर छानबिन गर्न सकिरहेको छैन। सरकारले आफ्नै संयन्त्र मार्फत छानबिन गरिरहेको दावी गरेको छ। तर न्यायिक समिति मार्फत छानबिन गर्नुपर्ने माग विपक्षीको मात्र होइन, सत्तापक्षकै सांसदहरूको माग रहेको छ। संघीय सांसदको पाँचौं ठूलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी पनि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र सहितको बहुदलीय प्रजातन्त्र हुनुपर्ने माग गर्दै सडक आन्दोलनमा रहेको छ। यता विपक्षी नेकपा माओवादी केन्द्र राजावादीहरूको विरोध गर्दै सडक प्रदर्शनमा छ। गणतान्त्रिक व्यवस्थाप्रति जनआन्दोलन, जनआस्था तथा बढाउन उसले अभियान गरिरहेको छ। माओवादी केन्द्रको नेतृत्व तथा समाजवादी मोर्चा पनि आन्दोलनकै क्रममा रहेको छ। यता राष्ट्रिय जनमोर्चाले पनि सडक आन्दोलनमा छ। उसले गणतन्त्रको संरक्षण गर्दै संघीयता खारेजीको मागसहित आन्दोलनको घोषणा गरिरहेको छ। सडक आन्दोलन गर्नेहरू यतिमा मात्रै सीमित छैनन्। कसैले सरकारबाट न्याय नपाएको त कोही सुरक्षाकर्मीबाट दुर्व्यवहार भएको भन्दै सरकार विरुद्ध नै आन्दोलनमा छन्। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नुपर्ने मागसहित सडकमै पुग्नेहरू पनि छन्। अहिले सङ्घीय राजधानीमा मात्र विभिन्न 10 समूहवटा भन्दा बढी प्रदर्शन हुने गरेका छन्। यति यसरी चौतर्फी आन्दोलनको घेरामा परेको ओली सरकार भने कानमा तेल हाले झैँ गरेर बसिरहेको छ। उसले कुनै पनि समूहसँग अहिलेसम्म वार्ता गर्न सकिरहेको छैन।
वार्ताबाट समस्या समाधान गर्न अग्रसर हुनुपर्ने सरकार सुनेको नसुने गरेको देखिएको छ। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यता भने सरकारको भ्रष्ट प्रवृत्तिले प्रतिगमनकारी सलबलाउन थालेको नारायण काजी श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नेता नारायण काजी श्रेष्ठले वर्तमान सरकारलाई भ्रष्टाचारीको संज्ञा दिएका छन्। मंगलबार गिरिया जिल्लामा पत्रकार भेटघाट गर्दै उनले सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लगाएका छन्। भ्रष्टाचारी र दलालहरूलाई रक्षा गर्न र दलाल विरोधी अभियानलाई रोक्न हाम्रो सरकार ढालेर यो सरकार बनेको हो। उनले भने यो सरकारले भ्रष्टाचारलाई रक्षा गरेको छ, भ्रष्टाचारीलाई निरन्तरता दिएको छ, त्यसैले यो सरकार भ्रष्ट सरकार हो। लोकतान्त्रिक उपलब्धिको अभ्यास आम जनतालाई गर्न दिनुको साटो अहिलेको सरकारले निरङ्कुश प्रवृत्ति प्रस्तुत गरिरहेको छ, उनले बताए। प्रतिगामी शक्तिहरू सलबलाउनुमा सरकारको अहिलेको क्रियाकलाप र गतिविधि नै प्रमुख कारण रहेको उनको भनाइरहेको छ। लामो कालसम्म प्रतिगामी शक्तिहरू चुप लागेर बसेको अवस्थामा आज उनीहरूले टाउको उठाउने सलबलाउने अवस्था किन आयो भन्दाखेरि मुख्यतः ओली सरकारको क्रियाकलापले जनतामा पैदा भएको असन्तुष्टि, निराशा र आक्रोशका कारण त्यसलाई आधार बनाएर प्रतिगामीहरूले टाउको उठाइराखेको उनले बताएका छन्। यसैबीच उनले आफूहरू प्रतिगमनका विरुद्ध रहेको बताउँदै उनले प्रतिगमनको सपना नदेख्न पनि राजावादीहरूले चेतावनी दिएका छन्। राजतन्त्र पुनर्बहाली गर्न भन्दै प्रतिगामी शक्तिहरूले गरेको आन्दोलनलाई सरकारले ठिक ढङ्गले डिल गर्न नसक्दा अराजकता बढेको उनको जिकिर रहेको छ। विस्थापित भएका शक्तिहरू मौका पाए आउन खोज्छन्, त्यो उनीहरूको प्रवृत्ति हो, तर त्यो आधार नदिन अहिलेको सरकारले आफूहरूलाई सच्याउनु पर्दछ। उनले भने जनतामा छाएको निराशा र असन्तुष्टि अन्त्यका लागि अहिलेका पार्टीहरू सच्चिएर अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, के भन्नुहुन्छ यो भ्रष्टाचारी सरकारको?